मर्निङ सबैजनालाई। म चाहिँ अहिले अत्तरिया र धनगढीको बिचमा छु। मुख पनि धोएको छुइनँ। आज चाहिँ सटरमा सुतेको थिएँ। अलि उतापट्टि चाहिँ पुरा जङ्गल थियो, 2 किलोमिटर जति जङ्गल थियो। मैले सोचेको थिएँ, अब म्यापहरू पनि हेरेको थिइनँ। अनि त्यसपछि लागिरहेको थियो कि आज जङ्गलमै सुत्नुपर्छ जस्तो लागिरहेको थियो, तर परेन जङ्गलमा सुत्नलाई। अनि ट्याक्क जङ्गल सकेर यता आइरहेको थिएँ। अनि ऊ त्यहाँ होटल छ, त्यहाँनिर होटलबाट चाहिँ एउटा दाइले बोलाउनु भयो। अनि दाइहरू बसिरहनु भएको रहेछ। अनि यो घरको दाइ पनि त्यहीँ बसिरहनु भएको रहेछ। अनि दाइले चाहिँ यहाँ सटरमा ल्याएर चाहिँ सटर खोलिदिनु भयो। अनि यहाँ सुतेको छु। अनि म चाहिँ राम्रो भयो। सोचेको थिएँ हिजो त जङ्गलमै सुत्नुपर्छ जस्तो लागिरहेको थियो, तर सुत्नु परेन, केही छैन। सुत्नु पऱ्यो भने हिजो चाहिँ जङ्गलै सुत्नु मन लागिरहेको थियो मलाई। अत्तरियामा यसो बुझेको मन्दिरहरू कहीँ पनि भेटिनँ। अनि रिस्पोन्स पनि केही पनि आएन कोहीबाट अत्तरियामा। अलि बेलुका पनि भइसकिसकेको थियो। अनि त्यसपछि चुप लाएर हिँड्थेँ त्यहाँबाट। अनि अलि अगाडि आएर अनि जङ्गलहरू मात्रै भेटिरहेको थिएँ, जङ्गलमा आज चाहिँ जङ्गलकै बास जस्तो लागिरहेको थियो, तर ट्याक्क जङ्गल सकिहाल्यो कि। अनि गाउँ आइपुग्यो, सानो यो गाउँ भनेर बजारै हो। अनि यहाँ आएर चाहिँ बसिरहेको छु। अब यहाँबाट आज ढिलो भइसक्यो। आज यस्तो मजाले सुतेछु नि म, यस्तो मजाले सुतेछु नि। अब यो दाइ पनि उठ्नु भएको छैन कि, अब उठ्नुभयो होला, माथि हुनुहुन्छ होला। आज चाहिँ नुहाएर हिँड्छु म यहाँ दाइलाई उठाएर अनि नुहाएर हिँड्छु। अनि दाइको घरमा नुहाएर हिँड्छु आज चाहिँ। अनि दाइले फ्रेस भएर जाऊ बिहान भन्नुभएको छ, त्यही भएर अब नुहाएर अहिले नुहाएरै जान्छु। मुख धोएको पनि छैन क्या, 7:30 भइसक्यो, भर्खर उठिरहेको छु। अब जान्छु फ्रेस हुनलाई, त्यसपछि हिँड्छु म, बिस्तारै हिँड्छु। आज कतै राम्रो ठाउँ मन्दिर भेट्यो भने 2 दिन जस्तो रेस्ट गरेर, 1-2 दिन जस्तो रेस्ट गरेर अनि कपडा सपडा धोएर जान्छु, किनभने धेरै थाकिसकेको छु म। म चाहिँ अहिले नुहाएर फ्रेस भइसकेको छु। अनि अब ब्याग स्याग नि प्याक गरियो, अब निक्लिन लागिरहेको छु। अनि दाइले बोलाउनु भयो, अलिकति खाना रेडी भइसकेको छ, खाएर जाऊ भन्नुभयो। त्यसपछि अब 8 बजे नै छ, अलिकति खाइदिएर जाउँ न त। 3 दिनदेखि 3 छाकदेखि अस्तिदेखि खाना खुवाइ भएन, भात खुवाइ भएन, त्यही भएर अब जाउँ न त है। दाइ सम्भारको घर खाना, दाइको घर, दाइको मम्मी ढोका लाउनै बिर्सेछ है अघि। आमा है तलै बस्नुहुन्छ।
म ऊपर जाना शिव चक्कर आउँछ।
ए
शिव चक्कर आउँछ।
हस्, म जान्छु यता दाइको घरमा। दाइ, दाइ कहाँ हुनुहुन्छ दाइ चाहिँ?
त्यहीँ बसौँ भाइ।
ए हुन्छ दाइ,
मेरो अहिले स्कुलको तयारी
ए बुढा बच्चाहरूलाई
तयारी गर्दैछु।
ल धन्यवाद हजुरलाई है। दाल भात खाएर चाहिँ निस्किनुपर्छ।
त्यो बिरालो मुख हाल्दैन है।
ए हस्, खाएर निस्किनुपर्छ है त। 8 बजे नै भात पनि खाइयो आज चाहिँ, कस्तो कालो आएको। 8 बजे नै भात पनि खाइयो। अब चाहिँ निक्लिनुपर्छ होला। दाइ पनि खाँदै हुनुहुन्छ, तल झर्नुहुन्छ होला, त्यसपछि निक्लिनुपर्छ। अस्ति खाँथेँ, त्यसपछि आज हो बिहान बिहानै आज चाहिँ सामानहरू पनि रेडी भइसक्यो होइन। 8 बजी ज्यादा भइसक्यो होला स्कुलहरू, बुढाहरू स्कुल जानु थालिसक्यो। हिजोको सुताइ चाहिँ यहाँ थियो, कस्तो अँधेरो आएको। हिजोको सुताइ चाहिँ यहाँ थियो, तर आनन्द आयो हिजो सुत्नलाई। बाहिर सुत्यो भने अलिकति कान चाहिँ ठाडो बनाएर सुत्नुपर्छ क्या, अरू भने त्यस्तै हो, कान चाहिँ ठाडो बनाएर सुत्नुपर्छ बाहिर सुत्दाखेरि। खसाखुसुक गऱ्यो भने जुरुक्क उठ्नुपर्छ, भित्र सुत्यो भने चाहिँ आनन्द हुन्छ कि, केहीको टेन्सनै भएन। अनि त्यही भएर आनन्दले सुतेको, सुते सुते भएछ हिजो चाहिँ। त्यही भएर अब निक्लिनुपर्छ यहाँबाट। रोड पनि कस्तो खतरा रहेछ यहाँको त, यतापट्टि 3-4वटा गाडी, उतापट्टि 3-4वटा गाडी, जहाँ चाहिने हो त्यहाँ चाहिँ बनाउने होइन, जहाँ नचाहिने त्यहाँ चाहिँ एउटा एउटा गाडी चलिरहेछ, 4x4 छ। जुन ठाउँमा धेरै चाहिँदैन त्यहाँनिर, चाहिने ठाउँमा जाम लाग्ने ठाउँमा चाहिँ छैन यस्तो गाडी, रोड छैन। ल है त अब जानुपर्छ। आज चाहिँ एउटा सस्पेन्स छ, हजुरहरूलाई देखाउँछु है त। एउटा सस्पेन्स छ, जान त लगाएको छु त्यहाँ, अब हुन्छ कि हुँदैन काम, अब भेट हुन्छ कि हुँदैन, भेट भयो भने राम्रो, नत्र भने अब हेरौँला। ल है त भेटौँला फेरि एकछिनपछि। म चाहिँ अहिले अब कञ्चनपुर छोडेर कैलालीमा आइपुगेँ। कञ्चनपुर चाहिँ सकियो, अब हिजै सकिएको थियो कञ्चनपुर त, अब कैलालीको चाहिँ धनगढी महानगरपालिकामा आइपुग्यो अहिले चाहिँ। अब यहाँबाट चाहिँ धनगढी महानगरपालिका सुरु भयो, तर जान त हिँड्न चाहिँ पर्छ होला, अझै 6-7 किलोमिटर हिँड्नुपर्छ होला। यहीँनिर खालि गोपी हमालको फोटो देखिने, गोपी हमालको भिडियोहरू देखिने यति यहीँनिर रहेछ। मैले यो देखिन्थ्यो सधैँ धनगढी उपनगरपालिकामा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको देखिन्थेँ, यही रहेछ, यहीँनिर रहेछ। यो अत्तरियाबाट जाने बाटोमा चाहिँ रहेछ है यो चाहिँ। यहाँ लेखेको छ thank you for visit Dhangadhi. यहीँबाट होला सायद स्टार्ट, धनगढी चाहिँ स्टार्ट भयो। मलाई लाग्छ त्यो धनगढी पुग्नलाई त्यही लाग्छ 2 घन्टा जस्तो, 1-1.5 घन्टा लाग्ला धनगढीको लागि। जानु पैदल हो एकछिन ल, त्यहाँ साथीले बोलाइरहनु भएको छ, बसमा जाउँ भन्दैछ, तर जाँदिनँ, बोलाउनु पर्छ, कुरा चाहिँ गरेर आउँछु। हजुर होइन, म पैदल हो। हजुर गाडीमा नजाने हो। ल धन्यवाद हजुरलाई है। हजुर गाडीमा जाउँ भन्दै हुनुहुन्छ, तर सबैजनाले भन्नुहुन्छ गाडीमा जाउँ भनेर त धेरैजना रोकिदिनुहुन्छ, तर म हिँडेको छैन गाडीमा चाहिँ। ल यो साइकल मार्ग पनि बनाइदिनु भएको रहेछ है। ट्याक्कै धनगढी नगरपालिका निस्केपछि चाहिँ होइन टक्क यो साइकलको ऊ पनि छ क्या, यो हो क्या विकास भनेको चाहिँ। तर रोड ठुलो छ क्या, उतैबाट ठुलो छ, साइकलको ऊ चाहिँ अब मार्ग चाहिँ यहाँबाट स्टार्ट हुने रहेछ। खुसी लाग्यो। धनगढीमा म पहिला त आएको थिएँ, अहिलेभन्दा 2019 होइन 6 वर्ष पहिला आएको थिएँ, तर सिङ्गल होइन, एक्लै चाहिँ आएको थिइनँ त्यति बेला। अहिले चाहिँ एक्लै छु म। तर त्यति बेला आउँदाखेरि यस्तो थिएन नि धनगढी, ख्यान्च्याङ्ग्रा खुन्चुङ ख्यान्च्याङ्ग्रा खुन्चुङ थियो बाटो। तर अहिले 6 वर्षमा चाहिँ धेरै चेन्ज भएछ। तर मेन धनगढी आएको हो म, यता त होइन, अब अझै आउनु बाँकी छ मेन धनगढी चाहिँ, बिस्तारै जानुपर्छ है त। अहिले म आइपुगिसकेको छु धनगढी। बिहान दाइको घरबाट निस्केपछि म त्यहाँबाट धेरै त्यति टाढा थिएन, त्यही 6-7 किलोमिटर थियो। अनि धनगढी नगरपालिका त अब तपाईँहरूलाई देखिसक्नु भएको छ, अलि अगाडि नै थियो। तर बजार आउनलाई चाहिँ अलिकति टाइम लाग्यो, किनभने म बिस्तारै हिँड्दा छु, त्यति फास्ट हिँडेको छुइनँ। अब जुन कामको लागि म धनगढी आएको थिएँ त्यो चाहिँ हुन सकेन, किनभने म यहाँको मेयर साहबलाई भेट्न आएको थिएँ, तर मेयर साहब चाहिँ हुनुहुन्न रहेछ। गोपाल हमाल सर चाहिँ काठमाडौँ जानुभएको रहेछ, 4-5 दिनमा आउनुहुन्छ भने भन्नुभयो उहाँको पिएले। अब 1-2 दिनमा आउनुहुन्थ्यो भने चाहिँ म रोक्थेँ यहाँनिर, कतै मन्दिर आश्रमहरू हेरेर म बस्थेँ। तर 4-5 दिन भन्नुभयो, 4-5 दिन त म पनि अब बस्नलाई गाह्रो हुन्छ, कहाँ बस्ने के गर्ने गाह्रो हुन्छ, त्यही भएर चाहिँ अब निक्लिनै ठिक हुन्छ जस्तो लाग्यो। अब नजुराएको होला भेट्नलाई, अनि त्यही भएर नै होला। अहिले चाहिँ म धनगढीमा छु, तर म पनि यहाँ त आएको थिएँ अहिलेभन्दा 6 वर्ष पहिला आएको थिएँ, तर अहिले निकै नै चेन्ज भइसकेको रहेछ धनगढी पहिलाको भन्दा, पहिलाको जस्तो रहेनछ अहिले। पहिला चाहिँ अलि यस्तो थिएन, अहिले चाहिँ पुरा व्यवस्थित भएको रहेछ धनगढी, राम्रो लाग्यो। यो चाहिँ धनगढी बजार, मेन बजार चाहिँ कुन चाहिँ हो मलाई पनि थाहा छैन। अब 6 वर्ष पहिला आएको, मैले बिर्सिसकेँ। अब त्यति बेला यस्तो पनि थिएन धनगढी। अब चाहिँ यो बाटो चाहिँ होइन, म यताबाट चाहिँ आएको जस्तो लागेको थियो, तर हो कि यो बाटै हो कि त्यो बाटो हो त्यो थाहा भएन। त्यति बेला गाडीमा आइएको थियो, अटोमा हिँडिएको थियो, अब त्यति थाहा भएन, त्यो मार्ग नै थाहा भएन। त्यही भएर अब चाहिँ यो बस पार्क भनेको छ, बस पार्क चाहिँ मलाई याद छ, किनभने बस पार्क छेउछाउ नै बसेको थियौँ हामी, त्यही भएर। अनि त्यो चाहिँ थाहा छ मलाई बस पार्क छेउ चाहिँ। बस पार्क जाने यताबाट हो, बस पार्क जाने चाहिँ। अब यहाँबाट चाहिँ सिधा अब फेरि मलाई फेरि घुम्न पर्ने हुन्छ, फेरि त्यही अत्तरियाको रोड नै निस्किन पर्ने हुन्छ, मेन रोड। अब बिच बाटोमा आएपछि थाहा पाएको थिएँ मैले मेयर साहब हुनुहुन्न भनेर, त्यसपछि फेरि पनि म आएँ, किनभने अब आधी बाटोसम्म आइसकेको थिएँ म, त्यही भएर चाहिँ अब आइसकेपछि अब हेरेर जाउँ, धनगढी घुमेर जाउँ भनेर चाहिँ आएँ। अब फेरि मलाई फेरि उतै त्यही रोडमा चाहिँ जानुपर्ने हुन्छ, मलाई 20 किलोमिटर जति चाहिँ ज्यादा हिँड्न पर्ने भयो। 20 किलो त 15-20 किलोमिटर चाहिँ मलाई लामो पऱ्यो, त्यही हो, केही छैन, 15-20 किलोमिटर भने आधा दिन हो। अब चाहिँ म बस पार्कतिर जान्छु। बस पार्क बजार चाहिँ धेरै राम्रो भएछ है पहिलाको भन्दा चाहिँ। पहिला त धुलै धुलो भएको थियो हामी आउँदाखेरि, पहिला आउँदाखेरि, अहिलेभन्दा 6 वर्ष पहिला आउँदाखेरि चाहिँ राम्रो छ बजार चाहिँ, राम्रो भएछ, धेरै राम्रो भएछ। अझ यो फुलहरू अझै ठुलो ठुलो भएपछि चाहिँ झनै राम्रो हुन्छ होला, अझै राम्रो हुन्छ होला बजार, राम्रो लाग्यो। यहाँनिर कता हो याद छ मलाई 6 वर्ष पहिलाको बस पार्क छेउछेउै बसेको हामी। च्याकमा आएर त्यति बजी नै खाएको यार मुला। तर धनगढी चाहिँ पुरै चेन्ज भएको रहेछ क्या पहिलाको भन्दा चाहिँ। पहिला म 6 वर्ष आउनु पहिला आउनुभन्दा र अहिलेको धनगढी धेरै फरक। मैले चिन्नै सकेको छैन म कहाँ बसेको पहिला, 6 वर्ष पहिला कुन ठाउँ हो, बस पार्क कहाँनिर मैले भेट्नै सकिरहेको छुइनँ अहिलेसम्म। तर पहिलाको भन्दा धेरै अलगै भइरहेको छ। आज फेरि लोद घुम्न पर्ने भयो, धेरै घुम्न पर्ने भयो म। अब हेरौँ कस्तो हुन्छ, यतातिर हेर्दैछु, पत्ता लगाउन खोज्दैछु कता हो भनेर म बसेको ठाउँ, अब पहिलाको त्यो ठाउँहरू, तर भेटेको छैन आज। कता हो? यता। म चाहिँ माथिल्लो बाटो आएको रहेछु, यो बस पार्कको बाटो आएको होइन रहेछु, अर्कै बाटो आइरहेको रहेछु बाहिर बाहिर, त्यही भएर चाहिँ अनि मलाई नचिनेको रहेछु। अब यताबाट चाहिँ बस पार्क जानुपर्ने रहेछ, मैले यहाँबाट चाहिँ खोज्छु म यहाँबाट बस पार्क। यसो फोटो निकाल्न पऱ्यो यसको चाहिँ। म चाहिँ अहिले धनगढीबाट निस्किन लागिसकेको छु, किनभने अब बसेर यहाँ काम छैन, अब बरु अलिकति हिँड्न पाएँ भने अलिकति टाढासम्म पुगिन्छ होला। अब यहाँबाट बाटो हेर्नुपर्छ पृथ्वीराज मार्गको लागि चाहिँ अब कहाँबाट जाने भनेर चाहिँ अलिक थाहा छैन मलाई। म्यापमा पनि अलिक बाटोहरू देखाइरहेको छैन, सायद गाउँको बाटो भएर होला, सर्टकट बाटो देखाइरहेको छैन। अब हुलाक राजमार्गबाट जाउँ भने यो बाटो हुलाक राजमार्गबाट पनि छ, तर मलाई लास्टमा जानुपर्ने त हुलाक राजमार्गै हो। तर कस्तो छ भने हुलाक राजमार्ग जानको लागि फेरि यो बाटो कस्तो छ थाहा छैन मलाई। पहिला अब म लम्की भएर आएको, त्यो बाटो चाहिँ एकदम सजिलो छ क्या, टिकापुर निस्किएर लम्की भएर गयो भने त्यो बाटो चाहिँ एकदम जङ्गलहरू पर्दैन, त्यही भएर चाहिँ मलाई त्यो बाटो जानु मन लागिरहेको छ। त्यसको लागि मलाई फेरि 15 किलोमिटर जति चाहिँ अब ज्यादा हिँड्न पर्ने हुन्छ, केही छैन, तर त्यो बाटो चाहिँ सेफ छ, राम्रो छ। अब सेफ भन्दा पनि अब राम्रो छ, सजिलो लागेको छ त्यो बाटो, कम्फर्टेबल छ मलाई। अब त्यो बाटोमा अलिकति मलाई पहिला आउँदाखेरि खाना बस्नको पनि अलिकति गाह्रो भएको थिएन, त्यही भएर चाहिँ त्यही बाटोमा जान लागिरहेको छु अब चाहिँ। अब यो बाटो चाहिँ कहाँबाट, यो धनगढीकै छ अहिले, धनगढीमै छु म अहिले, धनगढी सकेको छैन। अब कहाँनिरबाट सर्टकट मार्ने भने चाहिँ त्यो बाटो निस्किनुलाई कहाँबाट सर्टकट मार्ने भने चाहिँ मलाई थाहा छैन, किनभने सानो बाटो होला, त्यही भएर सायद नदेखाएको होला। अब ट्राई गर्छु यहाँबाट कहाँनिरबाट निस्किने भनेर ट्राई गर्छु, अलि अगाडिसम्म जान्छु म। अनि त्यसपछि फेरि यसो सोध्नु पर्ला, यो म्यापमा त देखाएको छैन, अब सोध्नु पर्ला कसैलाई, त्यसपछि हिँड्न पर्ला। अब गाह्रो गाह्रो नै भइरहेको छ, म अलि रेस्ट पनि गरिरहेको छैन, हिँडेको 2 घन्टा जस्तो भयो, ब्यागले अलि दुखाइ पनि रहेको छ मलाई। अब कहीँ यसो मोबाइल पनि चार्ज सकिन लागिसकेको छ, अलिक बिहान फुल चार्ज गरिनँ, किनभने बाहिर त्यो चार्जिङ गर्ने ठाउँ अनि सटर सबै पुरा खोलिसकेको थिएँ, त्यही भएर चाहिँ मैले फुल चार्ज गर्न पाइनँ। अब चाहिँ म यसो फुल चार्ज गरेर चाहिँ हिँड्न पर्ने हुन्छ, तर कहाँ बस्नु थाहा छैन। अलि अगाडि सानो सानो दोकानहरू भए भने यसो चार्ज गर्न भन्नुहुन्थ्यो। ल है त, साह्रै दुखियो, फोन उठाउन हल्का गाह्रो भइरहेको छ, अलिकति उता गएर बनाउँछु भिडियो। म चाहिँ अहिले धनगढीबाट बाहिर निस्किसकेको छु। सोचिरहेको छु अब यहाँबाट चाहिँ महेन्द्र राजमार्गको लागि चाहिँ सर्टकट मार्न पऱ्यो भनेर चाहिँ अब यो बाटो आएको छु। यो चाहिँ गाउँतिरको बाटो छ, अलिकति धनगढीबाट अलिकति भित्रपट्टि हो। अब यतातिर जङ्गल छ, आजको बास चाहिँ जङ्गल होला जस्तो। 3 बजिसक्यो, अब हाइवे पुगिन्छ कि पुगिँदैन थाहा छैन, तर जहाँ पुगे पनि बसिन्छ। तर गाउँतिर झन् रमाइलो हुन्छ हुन चाहिँ, तर टाइम चाहिँ लाग्छ होला, 10 किलोमिटर जति होला, 10-15 किलोमिटर जति होला। हाइवे चाहिँ पुग्न पाए हुन्थ्यो भनेको आज, तर 15 किलोमिटर होला। अब 3 बजिसक्यो, कहाँ सकिएला घन्टामा। 4, 7, 8 बजीसम्म हिँड्ने पनि, 7 बजीसम्म हिँड्ने भने पुगिन्छ कि भनेको, खै के हुन्छ थाहा छैन। अब हिँड्न चाहिँ हिँड्छु म, मजाले हिँड्छु, के हुन्छ। शीतल त शीतलै छ, तर धनगढीमा त लास्ट अझै पनि गर्मी रहेछ, हिँड्न नसक्ने घाममा त। यो साइडमा त न मेयर साहबलाई भेट्न पाइयो, त्यत्तिकै भइयो आजको दिन। पहिले अत्तरियामा हुँदै चाहिँ फोन गर्न पाएको भए, नम्बर भेटिएको भए चाहिँ म आउने थिइनँ। अत्तरियामा हुँदाखेरि नम्बर भेटिएन नि त, त्यहाँ हुँदाखेरि नम्बर भेटिएन। अनि त्यसपछि सरासर आइयो, बिचमा आएर नम्बर भेटेको थियो। अब बिचमा आएर नम्बर भेटिएर भएन। अनि बिचमा आइसकेपछि बिचमा भन्दा पनि अब धनगढीभन्दा 4 किलोमिटर ओर आइसकेको थियो। अब के गर्नु, त्योभन्दा बरु धनगढी जान्छु बरु भनेर अनि त्यताबाटै फेरि सर्टकट त्यहाँ फर्किन्छु भनेर फर्केको। तर ठिकै भयो, अब के गर्नु। यता चाहिँ जङ्गल रहेछ है, पुरै जङ्गल रहेछ। यता चाहिँ यो साइडमा चाहिँ पुरै जङ्गल छ। यो साइडमा चाहिँ गाउँ रहेछ फेरि। यो 2-4 वर्षपछि यो पनि ढाकिन्छ सबै घरहरू बनेर। मान्छेहरू पहाड छोड्न थालिहाले। 2-4 साल आउँदाखेरि भरेका हुन्छ। ल अब हिँड्नु पर्छ एकछिन फटाफट। ल है त, भेटौँला। म चाहिँ अहिले धनगढीको गाउँमाबाट चाहिँ बाहिर निस्किन सकेको छुइनँ, अझैसम्म गाउँमै छु। अलि हिँड्न पनि आज अलि भनिरहेको थिएँ, मेयर साहबलाई भेटेपछि अलिकति एनर्जी आउँछ होला, त्यसपछि चाहिँ अलिक अगाडि गएर 2 दिन जस्तो रेस्ट गर्छु भनेर आएको थिएँ, त्यो पनि भएन। तर गाउँहरू पनि सकिरहेको छैन अझै, तर मजा आइरहेछ गाउँमा चाहिँ, यस्तो दामी लागिरहेछ नि गाउँ। तराई भए पनि यस्तो मजाको लागिरहेछ नि घरहरू, क्या मजा लागिरहेछ कि गाउँमा चाहिँ। एउटा भिडियो बनाउने मान्छे पनि छैन र बनाइदियो भन्नुहुन्छ समातेर, क्या मजा लागिरहेछ कि वरिपरि फुलै फुल। अब यहाँबाट फेरि बाटै 4-5वटा कति बाटो आउने कि कति बाटो आउने कति बाटो आउने, कुन बाटो हो गुगल म्यापमा हेऱ्यो भने नि, तर सोध्नै बेस हुन्छ जस्तो लाग्यो मलाई यता चाहिँ। अब यहाँबाट जाने कि यहाँबाट जाने, यतैबाटै होला सायद।
चाचा बसिरहनु भएको छ, अङ्कललाई सोध्नु पऱ्यो। अङ्कल, त्यो राजमार्ग निस्किने बाटो चाहिँ कुन कहाँबाट, यताबाट हो? एउटा हाइवे निस्किने बाटो चाहिँ, हाइवे निस्किनेलाई चाहिँ कहाँबाट जाने हो? मेन रोड निस्किनेलाई कहाँबाट जाने हो? अत्तरिया होइन, यता अत्तरियाभन्दा माथितिर निस्किने बाटो कहाँबाट जाने हो? यहाँबाट यसरी जाने हो? ए, मैले बुझ्नु भएन क्या अङ्कललाई। के आनन्दको ठाउँ यो ठाउँ त, मजा लागिरहेछ। पछि यो ठाउँको मान्छेहरूले हेर्नुभयो भने यो भिडियो हाम्रो गाउँतिर नै आउनुभएको रहेछ भन्नुहुन्छ। किन मैले सकिनँ आज हाइवे पुग्छु भनेको सकिनँ आज। महेन्द्रनगर के भन्छ, महेन्द्र हाइवे पुग्छु भनेको सकिनँ आज। आज मेरो जङ्गलतिरै बास होला जस्तो छ। रात पर्न लाग्यो गाइस। अब गाउँहरू पनि पातलो पातलै छ यतातिर। यो अगाडि चाहिँ झन् जङ्गलै जस्तो छ। अब योभन्दा उता म जाँदिनँ किनभने जङ्गल छ जस्तो लागिरहेछ मलाई है। म चाहिँ अब यतैतिर बस्न पर्ला जस्तो लागिरहेछ। अब कता बस्ने कता बस्ने, तर खेत जिन्दाबाद सम्म बनाएर राखिदिनु भएको छ, टेन्ट लगाउँछु सुत्छु। तर खानाको लागि चाहिँ अब त्यस्तै हो। अब बस्नको लागि चाहिँ जोगाड गर्दा ठिक होला जस्तो लाग्यो, किनभने टाइम हुन लाग्यो। अब योभन्दा अगाडि चाहिँ जङ्गल जस्तो देखिरहेको छु मैले, पुरै जङ्गल जस्तो देखिरहेको छु। हेरौँ अगाडिसम्म जाउँ, नत्र जङ्गलमै सुत्दिउँला। आजको दिन त्यति राम्रो भएन, खुट्टा नि यस्तो दुखिरहेको छ नि, हिँड्न पनि सकिरहेको छैन आज त। हिँड्न त हिँडेँ म आज, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ आइसकेँ, कति हिँडेँ हिँड्न त। तर यस्तो गोलो रोटी पकाउँदैछु मैले आज चाहिँ, किनभने अब अत्तरियाबाट आएँ, फेरि जाने अत्तरियाभन्दा अलिकति अगाडि मात्रै होला, धेरै त होइन, 10 किलोमिटर अगाडि पुग्छु होला अत्तरियाबाट। गएको भए मलाई त्यहाँबाट गएको भए 10 किलोमिटर मात्रै हिँड्नु पर्थ्यो। अब यहाँबाट आएको छु, कमसेकम म 10 किलोमिटरको लागि यहाँबाट अहिले म 20 25 25 30 किलोमिटर हिँडिसकेँ। अब त्यही भएर धेरै गोलो घुम्न परिरहेको हुन्छ।
कहाँदेखि आउनुभयो?
म केदारनाथदेखि।
केदारनाथदेखि पैदल यात्रा हो?
हजुर, पैदल यात्रा हो।
हिँड्दै यहाँसम्म?
हजुर,
ए यहाँ कहाँसम्म जाँदै हुनुहुन्छ?
थाहा छैन अब कहाँसम्म, अलिक रात परेपछि बस्छु अलि अगाडि गएर।
ए नै केही सहयोग गर्नुपर्छ कि?
अन्त पुग्ने त हाइवे पुग्ने भने
हुन त मेरो घर त यहाँनिरै हो र।
हजुर यतै हो।
माथि।
खानाको चाहिँ गरिदिनु नत्र भने गर्न सक्नुहुन्छ भने खानाको चाहिँ म बस्दिनँ, म आउँछु, तपाईँ जाँदै गर्नु, म आउँछु, बिस्तारै आउँदै गर्छु।
ए हुन्छ।
योभन्दा उतापट्टि जङ्गल हो
यहाँ जङ्गल छैन।
छैन है?
यो साइड साइडमा जङ्गल देखिने, अब सिधै स्याउले निस्किन्छ योबाट, स्याउले बजार आउँछ।
अनि यो स्याउले बजार भनेको, अनि हाइवेलाई चाहिँ कति टाढा पर्छ यहाँबाट?
यहाँबाट हजुरको ठ्याक्कै 4 किलोमिटर, 4 नै 4.5 किलोमिटर हो।
4.5 किलोमिटर हो। ए त्यसो त्यति टाढा त नरहेछ।
नजिकै हो। त्यसपछि हाइवे आइहाल्यो त्यहाँ।
हस् हस्, धन्यवाद।
ठिक छ।
रोकाइरहनुहुन्छ यसरी जाउँ भन्ने त कति हुन्छ हुन्छ गाडीमा त सबैजना बसौँ बसौँ भन्ने हुन्छ, तर म बसेको त छैन गाडीमा अहिलेसम्म। स्कुटीहरू पनि रोकिदिनुहुन्छ, यस्तो गाडीहरू पनि रोकिदिनुहुन्छ। हिजो झन् एउटा पैसा लाग्दैन के आउनु आउनु भनेर माइक्रोमा, तर बसिनँ म। धनगढी स्पाइस के रहेछ यहाँनिर चाहिँ, एयरपोर्ट हो कि यहाँ त? ए धनगढी एयरपोर्ट पो रहेछ नि त यो त। ए म त्यति त घुमेको छैन, त्यो बजार त यहीँ देखिरहेको छ, एयरपोर्ट यहीँ रहेछ। मैले के हो अघिदेखि यो लाइट चुइक चुइक बोलेको भने त एयरपोर्ट पो रहेछ ल। क्या दामी आइरहेछ कि, क्या दामी देखिरहेछ, तर के गर्नु, दामी देखिरहेछ एयरपोर्ट। एयरपोर्ट रहेछ, प्लेन त एउटै पनि उडेको छैन। धनगढी एयरपोर्ट पनि देखियो ल। प्लेनमा आउन पाऊँ अर्कोचोटि आउँदाखेरि धनगढी।
साइडले गर्दा ए म त के रहेछ यहाँनिर भनिरहेको थिएँ कि अघिदेखि गएर लाइट त बलिरहेको थियो, सुमुक सुमुक भएर उतादेखि नै देखिरहेको थिएँ। के रहेछ भनेर एयरपोर्ट रहेछ, ठुलो रहेछ त एयरपोर्ट पनि यहाँको पनि। ल अब इन्टरनेसनल एयरपोर्ट जत्रो छ त यो त। सम्म ठाउँ नि त यो, सम्म ठाउँ भएपछि अलिकति ठुलो त। सुने सुने कराए कराए प्लेन कराए। ल है त साथी, अलि अगाडि जानुपर्छ। ल खानाको पनि जोगाड भयो जस्तो, खानाको नाम लिन साथ खानाको पनि जुगाड भयो। ल सुत्न त जहाँ सुते पनि हुन्छ, टेन्सन छैन। ल खानाको चाहिँ जुगाड भयो। ल खानाको कुरा गर्दै आएको, खानाको जुगाड भइदिइरहेको। ल अब प्लेन पनि उड्यो त बा, कहाँ जानु होला है? झुन्डेर जानुपर्छ कि म नि? वा के दामी देखेँ यार, के दामी देखेँ। कुन चाहिँ सूर्य एयरलाइन्सको रहेछ, सूर्य एयरलाइन्सको रहेछ। काठमाडौँ पनि जानु लाग्यो रहेछ यता। आधा घन्टामा पुगिन्छ होला काठमाडौँ, मलाई एक महिना लाग्छ। ठिकै छ साथी हो, कुनै दिन धनगढी पनि प्लेनमा आउन पाऊँ है त। अगाडि जानुपर्छ अब। खाना त्यो अटोवाला दाइले खाना भन्नुभएको छ, बनाएर राखिदिनुहुन्छ होला सायद, कति टाढा छ। बनाउनु भयो भने खाएर जानुपर्छ, यस्तो ठाउँतिर सम्म ठाउँतिर खोज्नुपर्छ अनि टेन्ट लगाउनु पर्छ है त। भेटौँ न फेरि अगाडि गएर। आज चाहिँ हिँडिरहेको थिएँ, बास खोज्दै हिँडिरहेको थिएँ र टाइम पनि भइसकेको थियो। र उहाँहरूले चाहिँ खानाको लागि चाहिँ गरिदिनु भएको छ मलाई। अनि सुत्नको लागि चाहिँ म बस स्ट्यान्डमा सुत्छु होला, बस उसमा स्टपमा। खानाको लागि चाहिँ उहाँहरूले गरिदिनु भइरहेछ, म अहिले देखाउँछु है त। आजको खानामा चाहिँ पनिर भुजी, छोले, रोटी, डेरी भएर होला पनिर भुजी आज चाहिँ होइन, स्पेसली दाइले बनाउनु भएको मेरो लागि, धन्यवाद दाइ। अनि लिएर आउनुभएको चाहिँ अर्कै खाना खान जानुभएको छ उहाँहरू चाहिँ, जसले चाहिँ मलाई खाना खुवाउनु भयो, लिएर आउनुभयो, उहाँ चाहिँ खाना खान जानुभएको छ। को बसाइ चाहिँ मेरो बस स्टपमा भयो। अनि खाना चाहिँ खाएँ मैले अघि, त्यही दाजुभाइहरूले चाहिँ लिएर जानुभएको थियो होटलमा, र भेज रेस्टुरेन्टमै गएर डेरीमा गएर खाना बनाइदिनु भएको थियो, त्यहाँ गएर खाइयो। अब पुलिस सरहरू त्यहाँ बस्नुभएको छ, त्यहाँ पुलिसहरू बस्नुभएको छ, सरहरू बस्नुभएको छ। अनि सानो बजार रहेछ यो, स्याउली भन्ने बजार रहेछ, हाम्रोतिर पनि छ स्याउली त, यो पनि स्याउली बजार रहेछ, सानो बजार रहेछ, त्यति ठुलो बजार होइन रहेछ, सानो छ। यो राम्रै भयो आजको दिन पनि, खुसी लाग्यो। अब यहाँ टेन्ट लगाएको छु, अनि आजको सुताइ चाहिँ यहाँ हुन्छ है त। सुत्नुपर्छ अब। गुड नाइट, जय भोले।